नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल महेन्द्र लर्नरमा।
तपाईलाई केवल एउटा दमदार विचारको आवश्यक छ। जवाफमा 13 वटा सिद्धान्त वर्णन छन्। सिद्धान्त पढ्ने समयमा याद राख्नुहोला। आफूले खोजिरहेको प्रश्नको जवाफ तपाईलाई आफ्नै मस्तिष्कमा मिल्न सक्छ। यो पुस्तक पढ्दै गर्दा तपाईको मस्तिष्कमा कुनै विचार, योजना वा लक्ष्य अचानक आउन सक्छ। सफलता पाउनको लागि व्यक्तिलाई केवल एउटा दमदार विचारको जरुरी पर्छ। यस पुस्तकमा दिइएका सिद्धान्तले केही विधि बताउँछ, तिनको प्रयोगले उपयोगी विचार उत्पन्न हुन्छ। सिद्धान्तहरूको वर्णन गर्नुभन्दा पहिले तपाईलाई एउटा महत्त्वपूर्ण सुझाव दिनु आवश्यक छ। धन आउन थालेपछि तेजसँग आउँछ, धेरै आउँछ। त्यसबेला व्यक्ति आफ्नो गरिबीको समयमा त्यो धन कहाँ लुकेको थियो भन्ने कुराले चिन्तित बन्छ। यो कुरा अचम्म लाग्दो छ, त्यस लोकप्रिय विश्वासको विरुद्ध पनि छ जसले धन केवल लामो समयसम्म कडा परिश्रम गर्नाले मात्रै पाउँछ, गर्नेले मात्रै पाउँछ भनेर मान्ने गर्छ। तपाई सोचेर धनी बन्न सुरु गर्नुहोस् अनि तपाईले सम्पत्ति मानसिक अवस्था र लक्ष्यको निश्चितताबाट सुरु हुन्छ भनेर थाहा पाउनुहुनेछ। चाहे उनले कडा मेहनत गरेको होस् या नहोस्। तपाई र तपाई जस्तै प्रत्येक व्यक्तिले धनलाई आकर्षित गर्न मानसिक अवस्था कसरी पाउने भन्नेतर्फ रुचि लिनुपर्छ। म पनि मानिस कसरी धनी बन्छ भन्ने जान्न चाहन्थे, त्यसैले मैले 25 वर्ष रिसर्च गर्नमा बिताए, धेरै गम्भीरतापूर्वक लागिपरे। तपाईले यस दर्शनको सिद्धान्तलाई अपनाउनुभयो र दिइएका निर्देशनलाई अनुसरण गर्न थाल्नुभयो भने तपाईको आर्थिक स्थिति सुध्रन थाल्छ। आफूले छोएका हरेक चीज तपाईलाई फाइदाजनक लाग्न थाल्छन्। अचम्म लाग्दो? बिल्कुलै छैन। मानव जातिको मूल कमजोरी असम्भव शब्दको प्रयोग धेरै गर्नु हो। औसत व्यक्तिहरूले असम्भव शब्दको प्रयोग गर्ने गरेको पाइन्छ। मानिसले सबै असम्भव काम गर्न सक्छ, गर्न नसक्ने सबै चीज गर्न र जान्न सक्छ। यो पुस्तक यस्ता नियम जान्न चाहनेको लागि हो। यी नियममा चल्नका लागि आफ्ना सबै कुरा दाउमा लगाउन इच्छुक हुनेका लागि हो। सफलताको बारेमा जागरुक हुनेलाई नै सफलता प्राप्त हुन्छ, असफलताका बारेमा जागरुक हुनेलाई असफलता प्राप्त हुन्छ। यो पुस्तकको लक्ष्य आफ्नो मस्तिष्कलाई असफलताको जागरुकताबाट निकालेर सफलताको जागरुकतातर्फ लिएर जान चाहनेका लागि हो। धेरैजसो मानिसमा एउटा अर्को कमजोरी हुन्छ। आफ्नो विश्वास र अनुभवको बलमा प्रत्येक वस्तु र व्यक्तिलाई नाप्ने उनीहरूको बानी हुन्छ। यो पुस्तक पढ्ने कतिपय पाठकले खराब चिन्तनको बानी भएका गरिब तथा अभाव, दुःख, असफलता र हारको दलदलमा फसेका मानिस मात्रै सोचेर धनी बन्न सक्छन् भन्ने विश्वास गरिरहेका हुन सक्छन्। यी दुर्भाग्यशाली व्यक्तिले मलाई एक प्रसिद्ध चिनियाँ व्यक्तिको याद दिलाउँछन्। त्यो चिनियाँ युवक अमेरिकी व्यवहार सिक्न आएको थियो। ऊ युनिभर्सिटी अफ सिकागोमा पढ्न थाल्यो। एक दिन प्रेसिडेन्ट हार्परसँग उनको भेट भयो। हार्परले उसित केहीबेर कुराकानी गरे। उनले अमेरिकी मानिसमा उसको प्रमुख के कुरा देख्यो भन्ने बारे उसित सोधे। युवकले जवाफ दिए, तपाईंहरू सबैका आँखा तीर जस्तै छन्। अमेरिकीहरूको यही कुरा मलाई सबैभन्दा खास लाग्यो। आफूले बुझ्न नसक्ने कुरा हामी विश्वास गर्न अस्वीकार गर्छौं। त्यसबेला हामीलाई आफ्नै मूर्खता माथि विश्वास हुन्छ। सामुन्नेको व्यक्तिको आँखा आफ्नो जस्तै छैन भने अवश्य पनि तपाईलाई त्यो तिखो लाग्छ।
Subscribe, comment and share please.